दिल्ली सम्झौता भारतको दिल्लीमा गरे हो, नेपालमा गरे होइन। यो राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिलेकाहीँ। मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त। नेपालको संविधान 2072 को नाम नेपालको संविधान होइन, यो हरियो डलरको खास्टो हो। माइक पनि धान्न सक्दैन थियो, याद गर्नुभएको छ, भिडियो हेर्नु भएको छ, यसो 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 काँप्थे तिनीहरूले धप धप हानेर बनाएको संविधान अनि नेपालको संविधान भनेर हामीले मान्नुपर्ने। सर्वहाराका छोराछोरीको घाँटी घटाघट रेटे हेर्नुहोस्, यसरी रेटे कि यसरी रेटे कि साँच्चै क्रान्ति हुन लाग्यो भनेको रेट भनेर आदेश दिने शेरबहादुर देउवा, रेट्ने प्रचण्ड। सर्वहाराका छोराछोरीलाई जुरुक्क उचालेर यताबाट गरिबका छोराछोरीलाई शेरबहादुर देउवाले आदेश दिने, उताबाट गरिबका छोराछोरीलाई प्रचण्डले आदेश दिने। दुईवटा गरिबका छोराछोरीलाई काटाकाट मारामार गरेर 17,000 मान्छे मारे। अहिले यी दुईजना सँगै छन्, फेरि सँगै गाला जोडेर गाँसिया छन्। अझ यी अपराधीलाई छोड्ने, यिनीहरूलाई कानुनी कटघरामा जेल हाल्ने भनेर हामी अगाडि बढेका छौँ। मेरो रगत रहन्जेल, मेरो सास रहन्जेल म बाचा गर्न चाहन्छु, एक इन्च पनि डगडगाउँदिनँ। तपाईँको सांसद पद बरु जाओस्, केही फरक पर्दैन, तर जनताका लागि सदनभित्र लडेर देखाउँछु। म बरु पछिल्लो पटक सांसद जितुला नजितुला, फेरि सांसद हुला नहुला, मन्त्री हुला नहुला, प्रधानमन्त्री हुला नहुला, योसँग कुनै पनि लेनादेना छैन। यो व्यवस्था गलत हो, एक गलत हो, दुई गलत हो, तीन गलत हो। यो व्यवस्था परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। ल, यो व्यवस्था ठिक छ भन्नेले भनिदिनु न। 20 खर्ब वैदेशिक ऋण भयो 2074 सालमा, 2072 सालमा 5 खर्ब रुपियाँ वैदेशिक ऋण भएको। यो सङ्घीयतामा प्रदेश ल्याउने बित्तिकै अहिले ऋण हाम्रो 20 खर्ब पुग्यो, बाँकी भएको 15 खर्ब रुपियाँ कहाँबाट ल्याएर तिर्ने? अलिअलि भएका युवाहरू उही जिन्दाबाद र मुद्दा नारा जुलुस गर्ने। अनि यही व्यवस्था ठिक छ भन्नेलाई म अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था यदि कसैले ठिक छ भन्छ भने सिर्फ दलालले बाहेक अरू कसैले पनि ठिक छ भन्दैन। हेर्नुहोस्, प्रतिक्रियावादी रे हामीलाई अवशेषहरू भनेछन् अस्ति प्रचण्डले, भूत बङ्गलाबाट आएका अवशेष रे। म आज पनि प्रचण्डजीलाई स्पष्ट के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री नेपाल भन्ने देशको, नेपाल भन्ने देश यही राजाले आर्जेको, त्यो भावनाले बाउलाई कहिलेकाहीँ तलकाहीँ केही भन्दाखेरि चाहिँ होसियार भएर बोल्नुपर्छ। अपराधीहरूले सत्ता चलाइरहेछ, अपराधीले सत्ता चलाउँदाखेरि के भयो? देश बर्बाद भयो, देश कङ्गाल भयो। अब देश कुन दिन श्रीलङ्का बन्ने हो छाँचो छैन। विदेशबाट ऋण बढेको बढै छ, वैदेशिक ऋण बढेको बढै छ, युवाहरू बेरोजगार भएका भएछ, त्यो बिचको पैसा कहाँ गयो? आज सरकार चलाउने र सरकारभन्दा बाहिर बस्नेले यसको जवाब दिन सक्नुपर्छ कि त्यो बिचको 20 अर्ब 20 खर्ब रुपियाँ कहाँ गयो? अवस्था परिवर्तन गरेर मात्र हुँदैन, अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ, तब मात्र मुलुकले सही बाटो अगाडि बढाउँछ, नत्र बढाउँदैन। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश मुलुक भन्ने नेपाल नबनाइदिया भइदिया भए आज प्रचण्ड यो देशको प्रधानमन्त्री होइन, कुनै विदेशीको गुलाम भएर बस्थे। त्यस्तै बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मान्दिनँ, म चाहिँ क्रान्तिकारी हुँ भन्नेहरूका लागि चाहिँ त्यस्ता मान्छेहरूलाई आज पनि भन्छु, यो देशमा बस्ने कुनै पनि अधिकार छैन। अझ तल बसेर ताली पट्काएर के भन्ने, यो व्यवस्था ठिक छ, हामी यही व्यवस्था चाहन्छौँ, तर व्यक्ति मात्रै परिवर्तन, व्यक्ति नआएका हुन् र, डाक्टर बाबुराम भट्टराईका केटाकेटी हुन् र भने। अवस्था र व्यवस्था दुइटै परिवर्तन गऱ्यौँ भने मात्र मुलुक बन्छ। हामी सांसद औँला, मन्त्री औँला, प्रधानमन्त्री नै किन नआउला? यही व्यवस्था ठिक छ भनेपछि त अहिले ज्ञानेन्द्र शाहलाई एउटा पार्टीले त ठुलै पद दिइहाल्ला त हौ। यो व्यवस्था ठिक छ भनेर मैले स्वीकारेँ भने अहिले नै आइहाल्छन् धमाधम पारेर। म अस्ति यही त्रिचन्द्र क्याम्पसको अगाडि यसो दौडिँदै जाँदै थिएँ क्या, 3-4 पटक 6-7 पटक त्रिचन्द्र क्याम्पसको अगाडि गेटबाट गएँ, त्यहाँभित्र हेरेको प्रहरी नै प्रहरी। अनि मलाई लाग्यो यो किन प्रहरी आएछन् भन्ठानेको त क्याम्पस पढ्न होइन, खुकुरी बोकेर पेस्तोल बोकेर पढ्न आउँदो रहेछन् आजकलका विद्यार्थी। हामी अहिले नेपाल चाहिँ बडा अचम्मको परिस्थिति हामीले गुज्रिरहेका छौँ। विदेशीसँग ऋण माग्ने, यहाँ चाहिँ नाङ्गै नाच्नुपर्छ भनेर चाहिँ केही साथीहरू लागेका देखिन्छ। यो मुलुक आज पनि वैदेशिक ऋणले देश थलथल अवस्थामा छ। एयरपोर्टमा जाने हो भने विदेश जानेको लाइन लाग्छ, तर तिनै साथीहरू आज साउदी अरबमा पुगेर फेरि नारा लाउँछन्, यो देशको व्यवस्था यही कुरा ठिक छ, आहा कति राम्रो व्यवस्था भन्छन्। अनि मलाई हाँसो लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ इतिहास पल्टेर हेर्न मन लाग्छ। धेरैले मलाई कुरा गरे, धेरैले मलाई सुनाए, साई युवा शक्ति, राजावादी सङ्गठनहरू कति पुरानो पार्टीमा किन गएको ज्ञानेन्द्र, तिमी त नयाँ मान्छे भन्छन् क्या। मलाई चाहिँ के लाग्छ भने हामी जति नयाँ भए पनि, जति भर्खरका भए पनि, हामीलाई चाहिँ के लाग्छ भने यहाँ जतिसुकै हामी नयाँ भए पनि, जतिसुकै तपाईँको हामी राम्रो भए पनि, हामीलाई जन्म चाहिँ हाम्रा बाबुआमाले दिनुभएको।
हामी जति नयाँ, जति राम्रो, जति असल भए पनि बाबुआमालाई बिर्सिन सकिँदैन। त्यही भएर यो मुलुक जसको नेतृत्वमा आरजी हो, जसले आज म एउटा जुम्लाको मान्छेलाई, आज काठमाडौँका मान्छे पशुपति खड्काजी र म जुम्लाको ज्ञानेन्द्र साही, आज हामी दाजुभाइ जस्ता छौँ किन? यदि बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश मुलुक भन्ने नेपाल नबनाइदिया भइदिया भए आज प्रचण्ड यो देशको प्रधानमन्त्री होइन, कुनै विदेशीको गुलाम भएर बस्थे। यो कुरा हेक्का रहेको के कारणले हामीले सिद्धान्त मान्यौँ? हामीले के गल्ती गर्यौँ? यो मुलुक आर्जिनेलाई आज पनि फोटोमा थुक्ने त्यस्ता मान्छेहरूलाई आज पनि भन्छु यो देशमा बस्ने कुनै पनि अधिकार छैन। हाम्रो पनि गाउँघरतिर कहिलेकाहीँ हुन्छ त, बाबुआमालाई मान्दिनँ, म बाबुआमाको भनेकै मान्दैन भनेर यदि कसैले भन्छ भने घर बाबुआमाले छुट्याएर अलग्गै राखिदिन्छ। त्यस्तै बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मान्दिनँ, म चाहिँ क्रान्तिकारी हुँ भन्नेहरूका लागि चाहिँ यो देशलाई, यो राष्ट्र यदि कसैले बनाएको हो भने आज पनि छाती ठोकेर भन्न सकिन्छ, नेपाली जनताको सहकार्यमा दिव्य उपदेशका साथ बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश हो। यो देश बडा महाराजले बनाएका हुन् भन्नुपर्ने, कसैले घिन मान्नु पर्दैन, गौरवले छाती पिट्नुपर्छ भन्ने मेरो धारणा छ। अर्को एउटा विषयवस्तु चाहिँ उठ्छ कहिलेकाहीँ, यो क्रान्तिकारी हुन चाहिँ के गर्नुपर्ने रहेछ भनेर अस्ति सोचेँ मैले। क्रान्तिकारी हुन केही नगर्नुपर्ने, तुलसीको बोर्डलाई लात्तीले हान्यो भने त्यो क्रान्तिकारी भइगयो। अब मन्दिरमा गएर पिसाब फेऱ्यो भने त्यो क्रान्तिकारी भयो फेरि, है, त्यो त रक्तिम क्रान्तिकारी फेरि, त्यसको नामै रक्तिम हुन्छ फेरि। यस्तो किसिमको व्यवस्था यो देशमा ल्याए, कुलङ्गारहरूको व्यवस्था भन्छ वास्तवमा भन्ने हो भने। आज तपाईँ सम्झिनुहोस् त एकछिन, कस्तो छ आज देश। आज सहकारी पीडितले मुद्दा हाल्छन् सहकारी विभागमा गएर, सहकारी विभागले सिआइबीमा पठाउँछ, सिआइबीले त्यो चिठी फेरि उसमा सहकारी विभागमा पठाउँछ, सहकारी विभागले स्थानीय तहमा पठाउँछ, स्थानीय तहले फेरि त्यो चिठी लगेर सिडिओ कार्यालय पठाउँछ, सिडिओ कार्यालयले फेरि त्यो चिठी सहकारी विभागमा पठाएर थन्किन्छ। यस्तो किसिमको अवस्था बनाएर न्याय पाइएको छैन। तर हिजो काहीँ अन्याय पर्यो भने न्याय माग्न दरबार जानु भन्ने हुन्थ्यो, राजाको डर हुन्थ्यो, त्यो भएर कर्मचारीले पनि अनुशासनका साथ काम गर्थे। आज छाडातन्त्र आवेश। अर्को एउटा कुरा मलाई जबरजस्त लाग्छ आजभोलि, यो धेरै मान्छेले के भन्ने गरेछन् भने हिजो के भयो भन्ने गरेछन्। एउटा मैले डाटा ल्याएको छु, 2065-66 सालमा विदेश जाने नेपालीहरूको सङ्ख्या 2,19,965 जना थियो। 65-66 भन्दा अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो। पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। आज सम्झिनुहोस् त, भारतको बङ्गलादेश र भारतीयहरू र अन्य देशका मान्छेहरू नेपालमा आएर फ्याक्ट्रीमा काम गर्थे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, भिरकुटी कागज कारखाना थियो। तपाईँ हामी हुँदाहुँदै पनि गोर्खाली टायर चलिरहेको थियो। तर आज के भयो, सबका सब बन्द गर्ने, पार्टीका कार्यकर्ता भर्ती गर्ने, तिनै कार्यकर्ताले चाहिँ आफूलाई क्रान्तिकारी हुँ भन्ने। फेरि क्रान्ति कस्तो भने चलिरहेको बसमा ढुङ्गाले हान्यो भने क्रान्तिकारी भइगयो। यस्तो किसिमको अवस्था। आजको क्याम्पसको अवस्था एकछिन हेरिदिनुहोस् त तपाईँले गएर। म अस्ति यही त्रिचन्द्र क्याम्पसको अगाडि यसो दौडिँदै जाँदै थिएँ क्या, 3-4 पटक 6-7 पटक त्रिचन्द्र क्याम्पसको अगाडि गेटबाट गएँ, त्यहाँभित्र हेरेको प्रहरी नै प्रहरी। अनि मलाई लाग्यो यो किन प्रहरी आएछन् भन्ठानेको त क्याम्पस पढ्न होइन, खुकुरी बोकेर पेस्तोल बोकेर पढ्न आउँदो रहेछन् आजकलका विद्यार्थी। अनि आजकलका यी क्याम्पस होइनन्, यी चाहिँ बेस क्याम्प हुन्। राजनीतिक पार्टीले पालेका कार्यकर्ताहरूको ढुङ्गा हान्ने, माथि नेतालाई केही चित्त बुझेन भने लु है आज आन्दोलन गरिहालौँ भन्यो भने त्यही अगाडि गुड्ने बसमा आगो लगाउने यो बेस क्याम्प जबसम्म तपाईँको शिक्षालयबाट विद्यार्थी राजनीतिको अन्त्य गरिँदैन तबसम्म विद्यार्थीले शिक्षा हासिल गर्दैनन्, सिर्फ गुन्डागर्दी मात्र हासिल गर्छन्। यो अवस्था अब हामीले गर्नुपर्ने अवस्था आएको छ। अब विदेश जाने नेपालीको सङ्ख्या हेर्नुहोस् त एकछिन, 2065-66 सालमा 2,19,965 जना विदेश गए। 2066-67 सालमा झन्डै 2,94,094 जना विदेश गए। 2067-68 सालमा झन्डै 3,54,716 जना विदेश गए।
68-69मा आइपुग्दाखेरि झन्डै 3,84,665 जना विदेश गयो भने आर्थिक वर्ष 2069-70मा झन्डै यो सङ्ख्या बढेर 4,50,889 जना विदेश गए। 2070-71मा आइपुग्दाखेरि यो 5,27,814 जना विदेश गए र अहिलेको अघिल्लो आर्थिक वर्षलाई यदि मध्यनजर गर्ने हो भने 6,30,997 जना विदेश गएका छन्। अब यहाँबाट विदेश गए युवाहरू। अब ऋण हेर्नुहोस् फेरि 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो। 2074 सालमा आइपुग्दाखेरि यो 8 खर्ब 43 अर्ब भयो र 2077 सालमा आइपुग्दाखेरि वैदेशिक ऋण झन्डै बढेर 15 खर्ब 89 अर्ब 86 करोड भयो भने अघिल्लो आर्थिक वर्ष र अहिले हाम्रो वैदेशिक ऋण 20 खर्ब 80 अर्ब रुपियाँ छ। म एउटा क्वेसन सोध्न चाहन्छु, जसले यो व्यवस्था ठिक छ भन्नेहरूलाई कान खोलेर सुने हुन्छ। यताबाट युवाहरू विदेश गयो गए, हामीले ऋण लिने भनेको जम्मा तिनवटा कामका लागि हो। एउटा रोजगारी सिर्जना गर्नका लागि हो, एउटा तपाईँको इन्फ्रास्ट्रक्चर बनाउनका लागि हो, अर्को हामीले तपाईँको के का लागि हो भनेपछि हामीले कतै ब्याजमा पैसा राख्नका लागि अर्थात् तपाईँको कतै लगानी गर्नका लागि हो। विदेशबाट ऋण बढेको बढै छ, वैदेशिक ऋण बढेको बढै छ, युवाहरू बेरोजगार भएका भएपछि त्यो बिचको पैसा कहाँ गयो? आज सरकार चलाउने र सरकारभन्दा बाहिर बस्नेले यसको जवाब दिन सक्नुपर्छ कि त्यो बिचको 20 अर्ब 20 खर्ब रुपियाँ कहाँ गयो? त्यो पैसा यसै गरी राजनीतिक पार्टी र दलका कार्यकर्तालाई टेन्डर र दुनियाँ गरेर आह्वान गरेर बाँड्ने, अनि यही व्यवस्था ठिक छ भनेर यदि कसैले भन्छ भने, यो व्यवस्था ठिक कसले भन्छ भने जसले कसैको ज्ञान छैन, जसले आज तपाईँको अलिअलि गरेर तपाईँको कमाउन पाएको छ, अलिअलि विदेशीको एनजिओ डलर पाएको छ। त्यही भएर म त आज पनि भन्छु, नेपालको संविधान 2072 को नाम नेपालको संविधान होइन, यो हरियो डलरको खास्टो हो। किनभने डलरवादीहरूले लेखेको संविधान केही अपवर्ड जसले संविधान सभाभित्र संसदभित्र गयो भने माइक पनि धान्न सक्दैन थियो। याद गर्नुभएको छ, भिडियो हेर्नु भएको छ, यसो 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 काँप्थे तिनीहरूले, धप धप हानेर बनाएको संविधान अनि नेपालको संविधान भनेर हामीले मान्नुपर्ने। यो नेपालको संविधानको नाम चाहिँ के राखौँ भने आजबाट हरियो डलरको खोस्टो, यो डलरवादीहरूको सङ्गठन हो। यसरी आज मुलुक धराशयी बनाएको छ। धेरैले भन्ने गर्छन् यो राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिलेकाहीँ। मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त, त्योभन्दा अरू ठुलो कुरा छ। तर एउटा कुरा म भन्न चाहन्छु, आज हरेक राष्ट्रवादीले बुझ्नुपर्छ, हरेक यो व्यवस्था ठिक छ भनेर कुर्लिनेहरूले बुझ्नुपर्छ। राजाले के गर्यो के गर्यो भन्दा नेपालमा विक्रम सम्वत 1825 असोज 13 गतेदेखि 2065 साल जेठ 15 गतेसम्म राजतन्त्र रह्यो देशमा। 1825देखि 1903सम्म राजाले प्रत्यक्ष शासन गरे, झन्डै 78 वर्ष राजाले शासन गर्नुभयो। 78 वर्षको इतिहासमा नेपालका राजाले पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म, उत्तरको मानसरोवरदेखि दक्षिणको गङ्गासम्म झन्डै 3,67,575 वर्ग किलोमिटर यो देश आर्जेका हुन्। आजका गणतन्त्रवादीले भएको सीमा पनि सुस्ता जस्ता सीमा आज बेचिरहेका छन्। अझ राजाले के गर्यो भन्ने भन्छन्, 240 वर्ष शासन गर्यो भन्छन्। 240 वर्ष कसरी शासन गरे? 1825देखि 1903सम्म शासन गरे। 1903देखि 2007 सालसम्म राणाले शासन गरे, राजालाई खोपीको बनाए। 2007देखि 2017 सालसम्म काङ्ग्रेस र त्यतिखेरको राष्ट्रिय प्रजा परिषदले शासन गरे। 2017देखि 2046 सालसम्म राजाले प्रत्यक्ष शासन गरे, त्यसलाई स्वर्णिम युग भन्छ। आज पनि तपाईँले देखेका त्यो पहेँला बिल्डिङ छन् नि, त्यो त्यतिखेरै बने हो। आजको त्रिभुवन विमानस्थल पनि त्यतिखेरै बने हो। नेपाल अधिराज्यभरि भएका जति पनि तपाईँको विमानस्थल छन् त्यसको 90% विमानस्थल त्यही पञ्चायतकालमा बनेका हुन्। नेपाल अहिले पनि इकोनोमिक जोन भन्छ, SEZ, special economic zone भन्छ। आज भारतमा र युरोपमा त्यो कन्सेप्टको लागू गरिएको छ। तपाईँ सम्झिनुहोस् त राजा महेन्द्रले कस्तो गर्नुभएको थियो। पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म हरेक ठाउँमा तपाईँको औद्योगिक केन्द्र बनाउनु भएको थियो। बुटोल औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, यहाँ माथि उक्लिने हो भने पहाडमा बालाजु औद्योगिक केन्द्र, आज भक्तपुर औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र बनाउनु भएको थियो। त्यति मात्र होइन, नेपालगञ्ज औद्योगिक केन्द्र बनाइएको थियो, टिकापुरमा बस्ती बसालिएको थियो। र आज पनि म कहिलेकाहीँ भन्न चाहन्छु, यसरी तपाईँको इकोनोमीलाई बढाउनुपर्छ, अर्थव्यवस्थालाई बढाउनुपर्छ भने फ्याक्ट्री खोलेका फ्याक्ट्री आज खिया लागेर धराशयी भएका छन्। हिजो अस्ति हेरेको वीरगञ्जको जुट मिलमा त अहिले त त्यो जग्गा कित्ता काट गरेर कति खाने भनेर लागेका रहेछन्। हरिसिद्धि टायलमा पम्फा भूषालजीको नामै मुछियो अस्ति, त्यहाँ कति खाने, त्यो जग्गा बेचेर कति खाने भनेर। यसरी तपाईँको देशका कल कारखाना उद्योग साराका सारा बन्द गर्ने, अलिअलि भएका युवाहरू उही जिन्दाबाद र मुर्दाबाद नारा जुलुस गर्ने, अनि यही व्यवस्था ठिक छ भन्नेलाई म अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था यदि कसैले ठिक छ भन्छ भने सिर्फ दलालले बाहेक अरू कसैले पनि ठिक छ भन्दैन। हेर्नुहोस्, यो व्यवस्थामाथि अब हामीले प्रश्न चिन्ह खडा गर्नु। अनि भन्ने गर्छन् होइन व्यवस्था त ठिकै हो, अवस्था परिवर्तन गर्नु पर्यो भन्छन्। ती साथीहरूलाई मेरो जवाफ छ, एउटा ड्राइभरले एउटा गाडी चलाइरहेछ, गाडीको इन्जन सही भयो भनेपछि ड्राइभरले गाडीले गन्तव्यमा पुर्याउँछ। यदि गाडीको इन्जिन खराब भयो भने ड्राइभर जति असल भए पनि तपाईँको अब अवस्था कहिले पनि गन्तव्यमा पुर्याउँदैन। तपाईँलाई याद होला, तपाईँ सबैलाई याद हुनुपर्ने कुरा हो। कहाँनिर कुरा हो भने जसले आज भनिरहेका छन् नि हामी त अवस्था मात्र, हामी मात्रै नयाँ हो भन्नेलाई हिजोकै मान्छे नजन्मिएका हुन् र यो देशमा हिजोकै राम्रा मान्छे नजन्मिएका हुन् र ती राम्रा मान्छे आज कहाँ गए? आज फलप भए। आज एकजना प्रहरीको अफिसरले, एकजना सिडिओले मन्त्रीजीले दिएको आदेश या मन्त्रालयले दिएको आदेश या नेपाल सरकारले दिएको आदेशसम्म कार्यान्वयन हुँदैन। अनि के गर्नुहुन्छ? कहाँ जाने? अहिले जानुहोस् त एउटा मन्त्रालयमा काम गर्न, केही गर्नु पर्दैन। आज यो मन्त्रालयमा मलाई बजेट चाहियो, विकास गर्नु पर्यो, जनतालाई दुःख पर्यो भन्नुहोस् त। अहिले एकैछिन हेरिदिनुहोस् त, बाढी गएर मान्छे पहिरोले लिन्छ, पहिरोले लग्यो भने आजसम्म पनि बाढी पीडितहरू पाला लिएर बसेका छन् 4-5 वर्षदेखि। तर हिजो राजाका पालामा कसैलाई बाढी पीडित पर्यो, कहीँबाट बाढी आयो भने त्यसलाई लगेर अतन्त्रै कता बस्ती सारेर तिनीहरूको जीवन उद्धार गर्थ्यो। उदाहरणका लागि बिना मगर प्रचण्डजीको आज पनि बुहारी हुनुहुन्छ। धादिङ या कतातिर बाढी आएर उहाँलाई कञ्चनपुरको पुनर्वासमा सारिएको, तर त्यही राजाका विरुद्धमा उहाँले हतियार उठाउनु भयो। किनभने नुनको सोझो गर्न कहाँ जाने छन् त? तपाईँ सम्झिनुहोस् त, हिजो आग लागि भयो, कसैको बस्ती जल्यो भने कतै अन्य त्यही ठाउँमा बराबरको बस्ती सारिन्थ्यो। आज छ 5 वर्ष, 10 वर्ष, 15 वर्षसम्म बाढी पीडितहरू, सडकमा पीडितहरू आज पनि अल्पत्र पर्दै अफिसको फाइल बोक्दा बोक्दा तपाईँको धुलो लागिहाल्छ। कहाँ जाने, कुन ठाउँ जाने? हिजो मात्रै एकजना मन्त्रीज्यूले ताण्डव नृत्य गर्नुभयो, तपाईँलाई थाहा छ। तर हिजो राजाका पालामा भइदिए भए ती मन्त्री आज बिहानसम्म कारवाही भइसक्थ्यो। अब कहाँ जाउँ हामी? ती मन्त्रीलाई कारवाही गर्न सक्ने कसैको अधिकार हिम्मत छ? प्रचण्डले कारवाही गरेन बिचरा प्रचण्डको सरकार ढल्छ। अनि के गर्ने? चुप लाएर बस्न पर्यो, सुन्न पर्यो। अझ तल बसेर ताली पट्काएर के भन्ने, यो व्यवस्था ठिक छ, हामी यही व्यवस्था चाहन्छौँ, तर व्यक्ति मात्रै परिवर्तन, व्यक्ति नआएका हुन् र डाक्टर बाबुराम भट्टराईका केटाकेटी हुन् र भने। नेपाल टपर, नेपाल मात्र होइन, आज भारतमा गयो भने जेएनयुमा तपाईँको यदि कसैले सबभन्दा बढी तपाईँको विद्वान कोही थियो भने डाक्टर बाबुराम भट्टराईको नाम लिन्छ। आज पनि तपाईँको त्यस्तो विद्वान मान्छे कसरी असफल भयो भने यो व्यवस्थाले असफल बनायो भने के नयाँ मान्छे केही आएर हुने हो? त्यही भएर म भन्छु सबै साथीहरू एकजुट बन्नुहोस्। अवस्था परिवर्तन गरेर मात्र हुँदैन, अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ, तब मात्र मुलुकले सही बाटो अगाडि बढाउँछ, नत्र बढाउँदैन। अर्को बेला बेला भन्ने गर्छन् के हामीहरूलाई आरोप लाउँछन् नि, यो गाईको मुत खानेहरू हो भन्छन् फेरि, है। कहिलेकाहीँ मलाई अचम्म लाग्छ। अनि गाईलाई आमा भन्यो भनेपछि ओहो तिम्रो आमा गाईले जन्मा हो र भन्छन् फेरि। किनभने त्यो आजकल चलन छ कि अहिले विज्ञानमा जाउँ, पूर्वीय सभ्यता हामीले त्यत्तिकै अँगाले होइन। म 4-5 वटा कुरा भन्छु, बढी भन्दिनँ यसमा। गाईलाई आमा किन भन्यौँ त हामीले? अहिले पो तपाईँको हस्पिटल छन्, अस्पताल छन्, सुत्केरीमा व्यथा लागेका दिदीबहिनीहरू सजिलैसँग बच्चा जन्माएर उहाँको जीवन पनि बाँच्छ। परापूर्व कालमा पहिला पहिलामा कस्तो थियो भने दिदीबहिनीहरू सुत्केरी हुने बित्तिकै उहाँको मृत्यु हुने, बच्चा मात्रै जीवित हुने चलन जीवित हुन्थ्यो। धेरैभन्दा धेरै सुत्केरीको व्यथा लागेर सुत्केरी हुँदाखेरि दिदीबहिनीहरूको आमाको मृत्यु हुन्थ्यो। त्यो मृत्यु भइसक्यो त्यो बच्चा त आयो नि, बच्चा त जिउँदो, आमाको मृत्यु हुन्थ्यो। आमाको मृत्यु हुँदाखेरि त्यो बच्चालाई अब हुर्काउनु पर्थ्यो। त्यो हुर्काउँदाखेरि के भयो, त्यो बच्चाले दुध खानु पर्थ्यो, त्यो दुध आमाको बराबर पोसिलो हुनुपर्थ्यो। अहिले भर्खर जन्मेको बच्चालाई भैँसीको दुध खुवाए पनि बार्खाको दुध खुवाए पनि त्यो बच्चा जीवित रहँदैन। गाईको दुधमा आमाको दुधभन्दा बढी पौष्टिक तत्त्व र आहारले भरिपूर्ण हुन्छ। त्यही भएर गाई मातालाई आमा भनेको, यो पूर्वीय दर्शनले त्यसरी आमा भनेको, किनभने आज पनि गाईको दुधमा पौष्टिक तत्त्व हुन्छ। अर्को भन्ने गर्छन् गहुँ खान्छौ भन्छन्, पिसाब खानेहरू हो भन्छन् कि कहिलेकाहीँ हामीले पूर्वीय सभ्यता मान्नेलाई। आज नासाले प्रमाणित गरिदिएको छ गाईको पिसाबमा यो पृथ्वी जगतभरि भएका सबका सब ब्याक्टेरिया र सबका सब तपाईँको जीवाणुलाई मार्न सक्ने क्षमता संसारमा यदि कसैसँग हुन्छ भने त्यो गाईको पिसाबसँग बाहेक अरू कसैसँग हुँदैन भनेर नासाले र विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर हामीले मान्यौँ। अर्को भन्छन् पिपलको रुखलाई पूजा गर्ने, तिमीहरू रुखलाई पूजा गर्ने, हेर हेर तुलसी रोपेका के गरे भनेर आएर चुडेर फाल्थे क्रान्तिकारीहरू। म त क्रान्तिकारी भन्दैन, ती भात खान नपाएका भतान्तिकारीहरू हुन् तिनीहरू। आज प्रमाणित गरिदिएको छ विज्ञानले, जङ्गलमा रहेका बडेमानका ठुल्ठुला रुखभन्दा तुलसीको बोटले दिने अक्सिजन 100वटा तपाईँको जङ्गलमा भएका ठुला रुखभन्दा एउटा सानो बास्केटमा राखेको तुलसीको पौधाले अक्सिजन बढी दिन्छ। त्यही भएर हामीले तुलसीलाई पूजा गर्ने गऱ्यौँ। अर्को एउटा कुरा भन्न चाहन्छु म तपाईँलाई, हामी समलिङ्ग, हामी के हुन्छ दाई र दिदीबहिनी, हाम्रो यो हिन्दू धर्ममा पूर्वीय सभ्यतामा दिदीबहिनीलाई लक्ष्मीको अवतार मान्छ, माता दुर्गा मान्छ। आज पनि दिदीबहिनी भने देवी हुन्। यिनीहरूको आँखाबाट अलिकति आँसु आयो भने घरमा अशोभनीय हुन्छ भनेर आज दिदीबहिनीलाई जन्मिने बित्तिकै हामीले ढोक गर्ने चलन छ। खुट्टा लाग्यो भने राम राम भनेर छुने चलन छ। यो त्यत्तिकै ल्याएको होइन। तपाईँ सम्झिनुहोस् त एकछिन, कुटुम्बका छोरीहरू अलिकति ठुला भए बडा भयो भनेपछि राम्री लाग्ने बिहे गरौँ गरौँ लाग्ने हुन्छ, तर आफ्नै दिदीबहिनीहरू जति ठुलो भए पनि तिनीहरू सानै लाग्छ। किन? किनकि हामीलाई सानैदेखि के सिकाइएको हुन्छ भने आफ्नी दिदीबहिनी भनेको देवी हुन्, यिनीहरूलाई लात्ती लागे पनि खुट्टामा छुनुपर्छ भनेर हाम्रो संस्कारले सिकाएको हुन्छ। ठुलो जाँदै गर्दाखेरि बलात्कार हुँदैन, आपसमा तपाईँको सम्भोग हुँदैन। जुन आपसको सम्भोगले अहिले विज्ञानले प्रमाणित गरिदियो चाहिँ हाड नातामा यदि कसैको सम्भोग भने त्यो बच्चा अपाङ्ग जन्मिन्छ भनेर विज्ञानले सम्म पुष्टि गरेको छ। मन्दबुद्धिका जन्मिन्छन् भनेर। त्यसरी हामीलाई हुर्काउँदै हुर्काउँदै यो पूर्वीय सभ्यताले यहाँ पुर्यायो। आज त्यही पूर्वीय सभ्यता गलत हो भनेर तपाईँको कोही क्रान्तिकारी, कोही नयाँ जोगी हुँ भनेर सडकमा आउँछन् भने तिनीहरूले नाटक गरिरहेछन्। यो कुरा चाहिँ प्रष्ट तपाईँहरूले बुझिदिन हुन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा विज्ञानको कुरा रह्यो। अब अहिले त भन्नुहुन्छ के मोबाइल छ, यसो मोबाइल चलायो, यसो गरी चलाएपछि हेलो भन्न सकिन्छ। तपाईँलाई थाहा छ कि छैन महाभारत अन्य ठाउँमा त्यतिखेर पनि के हुन्थ्यो, मोबाइल भनेर त भनिएको थिएन, तर के हुन्थ्यो भने माथि एउटा स्वर्गलोकमा बोलेको कुरा तलको जगतलोकमा सजिलै थाहा हुन्थ्यो, सन्देश आदान प्रदान हुन्थ्यो। संसारभरि अहिले पनि भन्छु सबभन्दा ठुलो विज्ञानको चमत्कार केही छ भने रकेट छ, हवाई जहाज। तर त्यो हवाई जहाजको परिकल्पना गर्ने मान्छे, त्यसको चित्र बनाउने मान्छे लियोनार्दो दा भिन्ची। लियोनार्दो दा भिन्चीले बनाएको चित्र पूर्वीय सभ्यतामा हाम्रो वेदमा भनेको भगवान विष्णुको वायुयानको परिकल्पना गरेर त्यो प्लेनको चित्र बनाइएको छ त। अनि हामी के विज्ञानभन्दा पछाडि छौँ? त्यही भएर पूर्वीय सभ्यता आफैमा अगाडि छ। यो सभ्यता जोगाउँ भन्दै गर्दाखेरि अहिले आउँदैन। यो जोगाउँ भन्दाखेरि के भन्छन्, प्रतिक्रियावादी रे हामीलाई। अवशेषहरू भनेछन् अस्ति प्रचण्डले, भूत बङ्गलाबाट आएका अवशेष रे। म आज पनि प्रचण्डजीलाई स्पष्ट के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री नेपाल भन्ने देशको, नेपाल भन्ने देश यही राजाले आर्जेको, त्यो भावनाले बाउलाई कहिलेकाहीँ तलकाहीँ केही भन्दाखेरि चाहिँ होसियार भएर बोल्नुपर्छ। अहिले पनि हाम्रो यो सभ्यतामा के छ भने बाउलाई जहिले पनि ढोक गर्ने चलन छ। त्यो भएको हुनाले यसरी राष्ट्रवादी साथीहरू आउनु भएको छ, राष्ट्रव्यापक रूपमा हामी क्रान्तिलाई अगाडि बढाउँछौँ भन्नुभएको छ। तपाईँहरू हाम्रो अलिकति शक्ति कम भयो कहिलेकाहीँ, मलाई अचम्म लाग्छ। यो टुट्ने फुट्ने ज्यादा भएर आज त्यही भएर हामीले सानो गल्ती गर्दाखेरि आज कति घाटा भएको छ, सम्झिनुहोस् त एकछिन। हामी एकता नहुँदाखेरि अपराधीहरूले सत्ता चलाइरहेछ। अपराधीले सत्ता चलाउँदाखेरि के भयो? देश बर्बाद भयो, देश कङ्गाल भयो। अब देश कुन दिन श्रीलङ्का बन्ने हो छाँचो छैन। अब कोही कोही मयौँ मयौँ भन्ने धरुन्धर विद्वान आउलान्, ती विद्वानहरूले हिजो पनि बसेर काम गरे हुन्, ती विद्वानले केही काम गर्न नसकेपछि तपाईँको आज मुलुक तल परेको। र अर्को एउटा विषयवस्तु के छ भने अहिले पनि प्रदेश पालिरहेका छौँ मेरा दाजुभाइ दिदीबहिनीहरू। यो प्रदेश जति पाल्छौँ त्यति तपाईँको यो देश बर्बादतिर जान्छ। प्रदेशलाई खारेज नगरिकन मुलुक अगाडि बढ्न सक्दैन। अबको एजेन्डै त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब तपाईँ सबै आउनु भएको छ, मलाई अब के लाग्छ भने अब यो राष्ट्रवादी साथीहरू एकजुट बन्नुपर्छ, अलग अलग भएर केही फाइदा छैन। हेर्नुहोस्, हामी एकतामा बल हुन्छ, एकता भएर अगाडि बढौँ। अब अहिले के छ भने हामी अहिले यो मुलुकलाई नयाँ व्यवस्था दिन्छौँ भनेका छौँ। त्यो भन्दाखेरि धेरैलाई के लाग्दो रहेछ भने यो पञ्चायतकाल नै फर्काएर ल्याउँछ कि भन्ने, त्यो होइन। अहिले हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन सहितको हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र र जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको परिकल्पना हामीले अगाडि बढाएका छौँ। अब हामी यसमा अगाडि बढ्छौँ। र अर्को एउटा विषयवस्तु जबरजस्ती के छ भने अस्ति के भने यो धेरैलाई के लाग्यो भने यो बेपत्ता पारिएका नागरिक सम्बन्धीको ऐन आउँदै गर्दा माओवादीका साथीहरूले के सोचेछन् भने यो त हामी माओवादीकै विरुद्धमा आयो कि क्या हो भनेर सडकमा आन्दोलन दुनियाँ दिवाना गरेछन्। ठाउँ ठाउँमा तपाईँको मलाई धम्की पनि दिएछन्, ए बाबा हो कहिलेकाहीँ सम्झिनुपर्छ के तपाईँको कस्तो हुन्छ भने ढुङ्गालाई हान्न गयो भने आफ्नै हात चोट लाग्छ।
हामी राष्ट्रवादीलाई धम्की दिनुभयो भने आफै तपाईँ तल पर्नुहुन्छ, यस्तो काम नगरिदिनु होला। र त्यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको ऐन भने के हो भन्ने कुरा बुझ्नुपर्छ सबै जनताले। त्यो कुनै माओवादीका विरुद्धमा मात्रै होइन, कुनै तपाईँको त्यो तत्कालीन राज्य पक्षका सपोर्टमा पनि होइन। त्यो के हो भने मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका मान्छेहरूलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हो। त्यो भएको हुनाले यसलाई चाहिँ अहिले कुनै सत्ता पक्षको सरकार पक्षको होइन, हिजो युद्धमा लागेका भरमा मान्छे मारिए त्योसँगको सवाल जवाफ होइन। जो युद्धमा सामेल थिएनन्, जो राज्य पक्षका समर्थक पनि थिएनन्, जो तपाईँको विरोधी पक्षका समर्थक पनि थिएनन्, ती मान्छेलाई जसले मार्यो तिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा। तर अहिले प्रचण्डजीको धारणा के भने त्यतिखेर मान्छे मारेका मान्छेलाई चाहिँ अहिले उन्मुक्ति दिनुपर्छ भन्ने धारणा। र यसो घुमाउरो कुरा गर्ने हो भने बाँदर मुढेमा उनलाई मुद्दा लागेको छ, 5000 मान्छे मारेको केस छ, त्यसबाट उन्मुक्ति पाउनका लागि तपाईँको विधेयक ल्याएका छन्। त्यो विधेयक अहिले हामीले सदनमा रोकेका छौँ, अब समितिमा जाओस् भन्ने छ। यसलाई रोक्यौँ भने चाहिँ अपराधीलाई कारवाही गर्न सकिन्छ भन्ने हाम्रो धारणा छ। यो कोही व्यक्तिका विरुद्धमा होइन। अब हेर्नुहोस् त, तपाईँको आफै सम्झिनु न, प्रहरी को हुन्छ भने सुरक्षाकर्मी को हुन्छ? अरबपतिका छोराहरू त सुरक्षाकर्मी हुँदैनन्। अरबपतिका छोराहरू त अरबपति भएर पैसा कमाउँदै ठिक्क छ, किन भने
जनतालाई थर्काउने जस्ता कामहरू, जनतालाई उत्पीडित गर्ने जस्ता कामहरू भएको हुनाले राज संस्थाको मुद्दा जनता कहाँ पुग्न नपाउँदै, राजाको महत्त्व के हो भन्ने कुरा थाहा नपाउँदै तपाईँको नेपालमा राज संस्थाको अन्त्य गर्ने बाटोतिर लागि। 2065-63 सालमा आन्दोलन भयो। 62-63 सालको आन्दोलनको जग भनेको 12 बुँदे सम्झौता हो। 12 बुँदे सम्झौतालाई दिल्ली सम्झौता भन्छ। त्यो सम्झौता नेपालमा भएकै होइन, त्यो त भारतको दिल्लीमा भयो। त्यो 12 बुँदे सम्झौताका 12वटा बुँदामा कहीँ कतै पनि एउटा बुँदामा पनि राजतन्त्रलाई अन्त्य गर्ने, राज संस्था अन्त्य गर्ने भनेर लेखेको छैन। त्यो आन्दोलन के का लागि भएको थियो भने संसदको पुनर्स्थापनाका लागि भएको आन्दोलन, राज संस्था अन्त्यका लागि भएको होइन। त्यो भएको हुनाले राजा आस्था हो, राजा शासक होइन। आज पनि यो देशमा राजतन्त्र छ, राज संस्था छ भनेर हामीले मान्ने विश्वास। हामीलाई शासक चाहिएको होइन, राजा। र अहिले पनि म राप्रपाको प्रवक्ता पनि हो र खुलम खुलाका साथ भन्न सक्छु, हामीलाई राजा शासक चाहिएको होइन। राजा हामीलाई आस्था हो, धरोहर हो। जस्तै अहिले तपाईँले सास फेरिराख्नु भएको छ, हावा छ कहीँ देख्नुहुन्छ? देखिएको छैन नि, हावा त छ नि। राजा सत्तामा गयो, राजाले श्रीपेज लगाए, राजाले शासन गरे भन्ने विषयवस्तुको सवाल होइन। राज संस्था आस्था हो। हामीले राज संस्था माग्नका पछाडिका धेरै कारणहरू होलान्, तर ती कारणमध्ये म आज तपाईँलाई 5वटा कारण बताउँछु किन आवश्यकता भयो। पहिलो आवश्यकता आज पनि हामीले संसदमा उठाइरहेछौँ। नेपालका सरकारी कर्मचारी होइन, सुरक्षाकर्मी 3 महिनादेखि उधारोमा काम गरिरहेका छन्। तर 3 महिनादेखि सुरक्षाकर्मी उधारोमा काम गरिराखेका छन्। यो राष्ट्रलाई पहिचान गरेर चिनाउने खेलाडीहरू बिहान बेलुका तलब नपाएर, खाना नपाएर बिचरा जुत्ता किन्न सकेका छैनन्। तर संसारले नै अयोग्य ठहरिएका, कामै नलाग्ने भनेर प्रमाणित गरेका मान्छेलाई अरबौं रुपियाँ दिन्छु भनेर प्रधानमन्त्री लागिरहेका छन्। यस्ता किसिमका जघन्य अपराध चाहिँ हिजो राज संस्थामा हुँदैन थियो। यसलाई हामीले राज संस्था चाहियो भने ल यहीँनिर प्रहरी दाजुभाइहरू हुनुहुन्छ, सोध्न चाहन्छु, राजाका पालामा तपाईँहरूको वर्दीको कलर कस्तो थियो? अहिले गएर टाढा नजानुहोस्, एकैछिन तपाईँको वर्दी फुकालेर धोएर घाममा सुकाउनु त त्यसो कलरै उठ्छ भने भ्रष्टाचार त गरे गरे हुँदा हुँदा प्रहरीको र नेपाल प्रहरीको वर्दीमा पनि भ्रष्टाचार गरिराखेका छन् यिनीहरूले। कहाँ जाने? ल मान्नुहोस्, कुनै मान्छेले अपराध गर्यो भने हिजो के थियो? अञ्चलाधीश कहाँ गइन्थ्यो, सिडिओ कहाँ गइन्थ्यो? सिडिओले काम गरेन भने अञ्चलाधीश कहाँ गइन्थ्यो? अञ्चलाधीशले पनि काम गरेन भने राजाको यही दरबारमा आइन्थ्यो र ती प्रशासकलाई कारवाही हुन्थ्यो। अहिले कहाँ जाने? सिडिओले गल्ती गर्यो, कसैले भ्रष्टाचार गर्यो, अदालत जाऊ भन्छ, अदालतमा गयो, पैसा नतिरेर त अदालतको गेटभित्र छिर्न पाइँदैन। हेर्नुहोस्, अनि बिचरा यहाँ उल्टो पीडित, उल्टो झन पीडित भएर आउँछ। र यो कारणले हामीले भ्रष्टाचारको अन्त्य यदि कसैले गर्छ भने त्यो राज संस्था बाहेक अरू कुनै पनि पार्टी र दल र व्यक्तिले भ्रष्टाचारको अन्त्य गर्न सक्दैन। किनकि यो कारणले हामीले राज संस्थाको कुरा परिकल्पना गर्यौँ। अर्को हामीले भन्ने गरेका छौँ, हाम्रो देश के हो? तपाईँलाई जन्म दिने बाबुआमालाई छोरा जति ठुलो भयो भने बाबुआमा भने बाबुआमा हो। आज म जुम्लाको मान्छे, पशुपतिजी काठमाडौँको मान्छे, कोही यहाँ दार्चुलाको, कोही पूर्वको पश्चिमको, पूर्व तपाईँको ताप्लेजुङको मान्छे यहाँ हुनुहुन्छ।
तर हामी नेपाली हौँ भनेर हामी गौरव गर्छौँ। केही गाह्रो अप्ठ्यारो पर्यो भने हामी के गर्छौँ? सहयोग गर्छौँ। उसको आँखाबाट आँसु आयो भने हाम्रो आँखाबाट आँसु आउँछ। अनि नेपालमा बस्दा त अलिक त्यस्तै त्यस्तै लाग्ला, विदेश जानुहोस् त एकछिन, घर कहाँ हो भाइ भनेर, मेरो घर त पर इलामको फिक्कल हो भन्छ एउटाले, अर्काको घर कहाँ हो भने दाइ मेरो त दार्चुलाको ब्यासमा हो भन्छ। दार्चुलाको ब्यासमा भएको मान्छे पारिपट्टि दार्चुलाको मान्छे आफ्नो हुँदैन। फिक्कलको इलामको पशुपति नगरमा भएको मान्छे पारिपट्टि दार्जिलिङको मान्छे आफ्नो हुँदैन। तर इलामको पशुपति नगरको मान्छे दार्चुलाको ब्यासको मान्छे आफ्नो हुन्छ र विदेशमा सँगै बस्यो भने दुईजना दाजुभाइ सुख दुःखका कुरा गर्छन्, एउटालाई अप्ठ्यारो पर्दा अर्कोलाई सहयोग गर्छन्। नेपालीपन भनेको सिर्फ नेपाल होइन, हाम्रो भावना हो। यो भावना बडा महाराज धीराज र यो राज संस्थाले ल्याएको, गणतन्त्रले होइन। त्यही भएर हामीलाई राज संस्था चाहियो भनेका छौँ हामी। राष्ट्रिय सुरक्षा के छ? मैले हिजो केही प्रहरीका अधिकारीलाई भने अब सेक्युरिटी गार्डको वर्दी पहिर्नुहोस्, सिधा कुरा। दिनहाटै प्रहरीहरू मारिएका छन्, बिना कसुर तपाईँको प्रहरीको वर्दी लगाएका मान्छेलाई घोची घोची मारिएको छ। तर ती घोची घोची मार्ने र तपाईँको भट्टीमा पोल्नेलाई आज तपाईँको उन्मुक्ति दिने भनेर भन्छ, अनि नेपाल प्रहरीले त्यही मन्त्रीलाई स्यालुट गर्छ भने अब सेक्युरिटी गार्डको वर्दी लाउनु परेन। त्यो भावनाले हामीले यसलाई अन्त्य गर्यौँ। अपराध गर्नुको सिमाना हुन्छ। मैले त अचम्म लाग्यो, भ्रष्टाचार त पहिला आफै गर्थे, अलिअलि गर्थे, कहाँ काचा कुच्चा गर्थे, बिचराले थाहै पाएनछन् अमेरिकाको कानुन पनि लाग्छ भनेर। अहिले भागा भाग छ, राष्ट्रिय बाउजू कता को कता कता दौडा दौड्छ। अब हिजो हामीले प्रधानमन्त्रीजीसँग भेट्यौँ, प्रधानमन्त्रीजीले प्रष्टै भन्नुभयो नेपालको भन्दा पनि अमेरिकाको कानुन आकर्षक भएपछि हामीले त धान्नै नसक्ने अवस्था आयो। के भन्छन् बुढापाकाले पहिला पहिला भन्ने गर्थे नि, अति गर्नु अत्याचार नगर्नु। जति पनि कुम्ल्याएका अनि दुई चार दिन यसो गरेर सिआइबी हिआइबी यसो कर्मचारी सर्मचारी अख्तियार सक्तियार यसो वकिल सोकिल मिलाएर काटाकुट्टा गर्ने र भ्रष्टाचार जति गरे पनि 10 अर्ब 1 अर्ब गर्ने, 50 करोड चाहिँ तपाईँको यसो मिलाउनलाई राख्ने, 50 करोड आफूले खाने, यस्तै गरेर मिलाइराखेका थिए। मिलाउँदा मिलाउँदा यो भुटानी शरणार्थी केसमा अमेरिकाको कानुन मिचिएको पनि थाहा पाएनन् यिनीहरूले। अमेरिका त लाग्यो अहिले, लागेपछि प्रधानमन्त्री के राष्ट्रपति के, किनभने मालिक त उही हो यिनीहरूको। मालिक नै रिसाएपछि प्रचण्डको केही पनि नलागेर अहिले भक्का बक बक्राउ गर्दैछन्। हामी यसमा सहयोग गर्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ। आज यस्तो हुँदैन। हिजो भ्रष्टाचार भयो भने राजाका पालामा कर्मचारीले भ्रष्टाचार गर्दैन थियो भन्दिनँ म, भ्रष्टाचार हुन्थ्यो तर सीमित मात्रामा हुन्थ्यो, खुलम खुला देखाएर हुँदैन थियो। यसो भ्रष्टाचार गर्न पऱ्यो भने टेबल मुनिबाट यसो कान कनाएर गर्थे, तर आज खुलम खुला मैले तैँले यति काम गरेर यति मलाई छुने कसले, पहिलो शब्द के हुन्छ भने मलाई छुने कसले, मेरो बाउ गृहमन्त्री, मेरो सांसद, मेरो हलानो फलानो भनेर हामीले राज संस्था भनेको राष्ट्रिय एकताका लागि, भ्रष्टाचार मुक्त समाजका लागि र यो देश जसले बनायो उसैको सत्ता चाहिन्छ हामीलाई। यो मार्क्स र लेनिनले बनाएको देश होइन, बडा महाराज पृथ्वीनारायण शाहले बनाएको देश हो। हामीले त्यो भएर भने। अनि यो राष्ट्रवादी रे, कम्युनिस्ट संसारमा राष्ट्रवादी मैले आजसम्म देखाएको छैन। सिद्धान्त त नेपाली होइन, सिद्धान्तै विदेशी हो, अनि कसरी राष्ट्रवादी? अब नाटक हेर्नु त, महाकाली सन्धि गरेर बेच्ने यिनीहरू नै हुन्, अनि चुच्चे नक्सा निकाल्ने पनि यिनीहरू नै हुन् फेरि, होइन? कस्तो नाटक चल्छ भने होइन, ड्रामा फिल्म हेर्न कहीँ जानु पर्दैन, तपाईँ संसद भवनमा आयो हुन्छ, यस्तो चल्छ त्यहाँ। त्यो भए हुनाले मैले पनि अनुरोध गरेँ, राज संस्थाका पछाडिका कारण राष्ट्रिय एकताका लागि हामी सबै नेपालीको साझा। आज राष्ट्रपति हेर्नु न, अब राष्ट्रपति कस्तो भएको छ आज? दलको राष्ट्रपति हुन्छ, राजा कहिले पनि दलको हुँदैन, राजा सबको साझा। त्यही भएर म भन्छु राजा राजावादीले मात्र मान्ने कुरा होइन, राजा त प्रचण्डले मान्नुपर्छ भने प्रधानमन्त्रीले। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा बाउका चारवटा छोरा जन्मे, दुईटा छोरा चाहिँ कुलङ्गार जन्मे, दुईटा गद्देल्ला जन्मे, दुईटाले बाउलाई बाउ मान्छु भनेर बिहान बेला ढोक गर्न थाले, अनि दुईटाले म त बाउ मान्दिनँ भने, त्यो दुईटा छोराले बाउ मान्दिनँ पो भने हो त, बाउ त बाउ नै हो नि, मान या नमान। यो राजा प्रचण्डजीको पनि राजा हो, किनभने प्रचण्ड नेपालमा जन्मे, नेपाल राजाले बनाएको। अनि त्यो भए हुनाले म त प्रचण्डजीलाई, प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, यो हेर्नुहोस्, कहिले अमेरिकाको खुट्टामा पर्ने, कहिले चाइनाको खुट्टामा पर्ने, कहिले युरोपियन युनियनको खुट्टामा पर्नुभन्दा श्री पाँच महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको खुट्टामा पर्नुहोस्, तपाईँको सबै कुरा साफ हुन्छ, केही फरक पर्दैन। के गएको छ? अब अस्ति पशुपतिजीले पनि भन्नुभयो, मलाई यसो कुरा सुनाए केही साथीहरूले, बेलायतमा त राजाको राज्य विशोक छ अरे, अब के गर्ने, म जाने थिएँ जानै दिएनन् भने। म मुसुक्क उनको मुखमा हेर्न हाँसेँ। बेलायतको राजाका लागि तछाड मछाड थियो। बिचरा प्रधानमन्त्रीजी आफै जान खोज चाहन्थे, बिचरा जानै पाएनन्, उताबाट निम्तै पठाएन त के जानु होइन। अब हेर्नु त, यिनै हिजो राजा हुन्। हिजो हाम्रो यही नारायणी दरबारमा बसेका श्री पाँच महाराज धीराज महेन्द्र विक्रम शाहदेव, ज्ञानेन्द्र विक्रम शाहदेव, वीरेन्द्र विक्रम शाहदेव र वीरेन्द्र विक्रम शाहदेव र महेन्द्र विक्रम शाहदेवले बेलायतको भ्रमण गरिबक्सेको थियो। महेन्द्र विक्रम शाहदेवले बेलायतमा जाँदा त्यही राजाका सन्तान महारानी एलिजाबेथहरू टक्क उत्रेर महाराजधिराजको गेट खोलेर लन्डनका सहरमा नेपालको राजालाई हेर्न हजारौं मान्छे लाइन लाग्थे। तर आज हाम्रो देशको राष्ट्रपति गयो भने एयरपोर्टमा पिउन ल्याउन आइपुग्छ। हाम्रो हैसियत यो भएको छ। त्यो भएर हामीले राजा चाहियो भने टाढा जानु पर्दैन। अहिले गएर युट्युबमा भिडियो हेर्नुहोस्, श्री पाँच महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको इन्डिया भ्रमण हेर्नुहोस्, एकछिन गएर जानुहोस् त। भारत भ्रमण जाँदाखेरि अहिलेको जस्तो दिल्ली एयरपोर्ट होइन, पालम एयरपोर्ट भन्ने छ छुट्टै, भिआइपीहरूका लागि एउटा एयरपोर्टै अलग्गै छ, त्यहाँ राखिन्थ्यो। इन्डियाको राष्ट्रपति जान्थे र प्रधानमन्त्रीले हाम्रो इन्डियाको प्रधानमन्त्रीले हाम्रो राजाको ढोका, कारको ढोकाको गेट खोल्थे। अनि हाम्रो राजा बाहिर आउँदाखेरि राजालाई सम्मान होइन, 3 करोड नेपालीलाई सम्मान गर्थ्यो इन्डियाले। आज राष्ट्रपति जाँदाखेरि पिउन ल्याएर एयरपोर्टमा राखेका हुन्छ। त्यही भएर हामीले राजा माग्यौँ। राजाले 77 करोड रुपियाँ गायब भनेर केही साथीहरू यहीँनिर उफ्रिन्थे। आज एउटा गाउँपालिकाको अध्यक्षले 1 अर्ब खाइसक्यो। ल हेर्नुहोस् त, यस्तो अवस्था छ यो देशलाई। अब भन्ने के भयभरको कल कारखाना बन्द गर्न लगाएर राजालाई कमजोर बनाएर राजाले के गरिदिएको थिएन ल भन्नु त। अहिले हामीले पढ्छौँ एसइजेड, स्पेसल इकोनोमिक जोन भन्छ, त्यो कमर्समा पढ्ने सबभन्दा राम्रो कुरा हो। हेर्नुहोस् त, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म ठाउँ ठाउँमा उद्योग कल कारखाना खोलिदिनु भएको थियो। साना ठुला गरेर उद्योग कल कारखाना खोलिदिनु भएको, जस्तै विराटनगर औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, अझ अलि पर गर्ने भने नेपालगञ्ज, टिकापुर, महेन्द्रनगर, सबै ठाउँमा फ्याक्ट्री लगाइदिनु भएको थियो। अब अहिले पनि त्यो भिरकुटी कागज कारखाना तल छ, एसियाको सबभन्दा ठुलो कागज कारखाना जापानमा तपाईँको भिरकुटी कागज कारखानाबाट निक्लेको तपाईँको कागजबाट जापानले आफ्नो मुद्रा यानि कि रुपैयाँ छाप्थ्यो, त्यस्तो गरियो। अब पर बर्दियामा तपाईँको कपास उत्पादन गरेर बुटोलमा ल्याएर धागो बनाएर हेटौडामा कपडा बनाउँथ्यो। वीरगञ्जको चिनी मिल थियो। अहिलेको कोरियामा हामी टमाटर टिप्न जान्छौँ, कुनै जमानामा कोरियालाई हामीले खाद्यान्न सहयोग गर्थ्यौँ। त्यो अवस्थाको देशलाई के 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 फुल फुलाएर यसै गरे पुगेको अरू केही पनि नचाहिने यिनीहरूलाई भयभरका कल कारखाना बन्द गर्ने, डङ्की डङ गर्ने, विदेशीका अगाडि जाने, राजाले यहाँ कुट्न थाल्यो कि इन्डिया गएर लुक्ने, अलिकति अपराध गर्ने यहाँ बङ्ग बम हान्ने, आतङ्कवादी हुने, इन्डिया गएर लुक्ने, अनि आएर दुनियाँ गरेर अलिक देश धराशयी भयो। अनि अहिले युवाहरू होइन म त राजावादी होइन गणतन्त्रवादी हुँ, अनि नारा लाउँथे यहाँ अगाडि ज्ञाने चोर देश छोड भन्थे। हामी पनि ओ है ल है के के भने जस्तो लाग्थ्यो। तर आज त ज्ञाने चोर देश छोड भन्दाखेरि महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव नेपालमै हुनुहुन्छ, जसले नारा लाए ती आज कुवेतमा बेल्चा हान्दैछन्। यही हो अवस्था हाम्रो देशको। त्यही भएर हामीले राज संस्था राष्ट्रिय एकताका लागि, मुलुकको स्वाधीनताका लागि र अर्को के भने विदेशीका अगाडि नेपालीलाई शान गर्ने यदि चिज केही हो भने त्यो राज संस्था बाहेक अरू केही पनि होइन। त्यो भावनाले हामीले राज संस्थाको वकालत गऱ्यौँ। राजा सबको साझा हुन्छ, राजा कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन, कुनै समूहको हुँदैन। राजा मान्नेको पनि राजा, राजा नमान्नेको पनि राजा, बाउ जहिले पनि बाउ नै हुन्छ, त्यसमा अरू केही आपत्ति छैन हामीलाई। त्यो भावनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सानसाना कार्यक्रमहरू भइराखेका छन्, अहिले सवारी पनि भइराखेका छ। तर तपाईँ सबैलाई मेरो अनुरोध के छ भने एकजना बराबर पाँचजना मात्रै मान्छे बनाउनुहोस्, आन्दोलन अहिले नगर्नुहोस्, 6 महिनापछि आन्दोलन गरौँ। काठमाडौँ उपत्यकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सबभन्दा बढी भोट छ हाम्रो। राजा नमान्ने भइरहेको त्यत्रो भोट दिन्थे, अहिले पनि समानुपातिक भोटमा हामी सबभन्दा अगाडि छौँ काठमाडौँ उपत्यकामा। त्यो हुनाले राजा सबैले मान्छन्, राजा सबको साझा हो, राजा कुनै दलको होइन, कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन।
राजा मान्नेको पनि राजा हो, राजा नमान्नेको पनि राजा हो। राजा राष्ट्रिय एकताका लागि हो। अब नारायणटीको यो दरबारभित्र रेस्टुरेन्ट खोल्ने भन्थे, नाङ्गा नाच नचाउने रे, किनकि सिके त्यही छ यिनीहरूले। अब कुन दिन यिनीहरूले दिदीबहिनीलाई बेच्न मात्र बाँकी छ भनौँ भने बेची पनि सके यिनीहरूले। हामी देवी मान्थ्यौँ आफ्ना दिदीबहिनीहरूलाई।
कतिवटा छन्। पहिलो विकल्प हामीसँग, यिनीहरूले भ्रष्टाचार गरे पनि, लुटे पनि, यिनीहरूले देशमा तपाईँको आतङ्कवाद फैलाए पनि चुप्प लाएर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प, यिनीहरू जे पनि गरे गर्छन्, व्यवस्था केही चाहिँदैन, व्यक्ति मात्र यसो हेरौँला, दुई चारजना सांसद बनाउँला, अहिले 12 14 15 20 सिट ल्याएका छौँ, पछिल्लो पटक 50 सिट ल्याउँला, त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प। तेस्रो विकल्प छ, यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यो विकल्प अब हामीसँग बाँकी छ। सम्भवतः मलाई लाग्छ तपाईँ तेर्सो विकल्पमा राजी हुनुहुन्छ। राजी हो? हात उठाउँ, राजी हो? हामी अहिले संसदमा बोलिरहेका छौँ, भन्ने गर्छन् 14 सिटका राप्रपा छन्, के गर्छन्। म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ बर्खा सकिन लागोस्, हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ। मलाई अहिले पनि अचम्म लाग्छ, यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछन्। संसारमा मैले आजसम्म देखेको छैन, विश्वमा आजसम्म सुनेको पनि छैन, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु, न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्ने होइन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। राप्रपाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामीले। र अर्को एउटा विकल्प छ, के गर्ने भन्नुहोस् तपाईँहरू। हामी एक दुईजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने। आज यो देशमा सम्झिनुहोस् त एकछिन, यहाँ यदि कोही मर्नुभयो, कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि क्रिया बस्नका लागि उनका छोराछोरीहरू यो देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। तपाईँहरू सम्झिनुहोस्, हाम्रो हालत आज कस्तो भयो। मरेको लास पनि तपाईँको पशुपति आर्यघाटमा जान पाउँदैन। छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बसे हुन्छ। यदि यो अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने भए सडकमा आउन पर्छ, सङ्घर्ष गर्न पर्छ। 84मा यति सिट र त्यति सिट होइन, सिट ल्याएर के गर्ने? हिजो काले प्रधानमन्त्री भयो, आज राते, भोलि खैरे, केही फरक पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ, तब मात्रै मुलुकले कायापलट गर्छ। आज को बस्छ यो देशमा? एकछिन सम्झिनुहोस्। भयभरका युवाहरू विदेश। आज मात्र मैले बिहान एउटा डाटा हेर्दै गर्दा यो देशमा आज एक वर्षमा विद्यार्थी र युवा गरेर 11 लाखभन्दा बढी मान्छे विदेश जान्छ। एक दिनमा मात्र 1000 भन्दा बढी मान्छे यो देश छोडेर जान्छ। आज शिक्षक यो देशमा शिक्षक छैन, राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन, अदालत आज अदालत जस्तो छैन। सेना प्रहरीको त कुरा के गर्नु, नेपाल प्रहरीले एक वर्षमा मात्रै 12,000 भन्दा बढीले जागिर छोड्दैछन्। सिर्फ यो देशमा तस्कर, भ्रष्ट, यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन। त्यो अवस्था आज सिर्जित भएको छ। अनि हामी भन्ने 84मा हामीलाई 20वटा सिट अरू देऊ भन्ने के फरक पर्छ? आज ज्ञानेन्द्र साही हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला। हिजो कोही थिए, आज हामी छौँ। परिवर्तन के भयो? जनताको जीवनमा के परिवर्तन भयो? हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ? कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ? कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौँ? सकेनौँ। त्यो भावनाले सानालाई ऐन, ठुलालाई चेन, यो परम्पराको अन्त्य गर्न आवश्यक छ।
आज कसले कति संसदमा सिट ल्यायो, कसले 84मा बहुमत ल्याउँछ, के हुने हो बहुमत ल्याएर, केही फरक हुन्छ? त्यही भएर आज पनि हामीले भनेका छौँ, यो बुद्धको जन्मभूमि देश हो, यो वैदिक सनातनको देश हो। यो 81% हिन्दू, 9% भन्दा बढी बुद्धिस्ट, 3% भन्दा बढी किराँतहरूको देश हो। यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो, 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 यसमा दुई मत छैन। भन्छन् हामीलाई अतिवादी रे। अतिवादी भने कस्तो हुन्छ थाहा छ? अर्काको घरमा गएर ढुङ्गा हान्ने पो अतिवादी त। आफ्नो घरमा कसैले ढुङ्गा हान्न आउँछ भने ए ढुङ्गा नहान है, यसलाई रोकथाम गर्नुपर्छ भन्ने अतिवादी। आज हाम्रो देशको गौवंशको हत्या गरेर खाने मात्रै होइन, खुलाम खुला चुनौती दिएर भिडियो पोस्ट गरेर 77 जिल्लामा काट्छु भनेर दम देखाएका छन्। अनि हामीले यो गौवंशको हत्या नगर है, यो 81% हिन्दू, झन्डै 100मा 97% वैदिक सनातनको आस्थाको कुरो मात्र होइन, यो देशको राष्ट्रिय जनावर पनि हो। कानुनले पनि वर्जित गर्छ, यसो नगर भन्दाखेरि हामी अतिवादी, हामी अतिवादी होइनौँ। गौवंशको हत्या गर्ने आतङ्कवादी हुन्। आतङ्कवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। त्यो भएको हुनाले म आज भन्न चाहन्छु, भन्ने गर्छन् बेला बेला, प्राणी त हो, एउटा जनावर त हो, खान पर्छ भनेर वचन गर्दा रहेछ। तिमीहरूलाई खुला चुनौती छ, तिमीहरूको फादर अमेरिका, बाउ डलर रे, त्यो अमेरिकाले तिमीहरूलाई भन्ने गर्छ बेला बेला। के भन्छ भने गाई मारेर कसैले हत्या गर्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकार एक्टिभ हुन्छ। त्यो मानव अधिकारलाई सोध्न चाहन्छु म, अमेरिकाको राष्ट्रिय पन्छी बाइल्ड इगल हो। अमेरिकाको राष्ट्रिय पन्छी बाइल्ड इगललाई मार्नु त टाढाको कुरो हो, उसले लगाएको गुण मात्र सारियो भने 3 वर्ष जेल, 5 लाख डलर जरिवाना अमेरिकाले तिराउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ? टाढा जान पर्दैन। यही हाम्रो देश छिमेकमा जानुस्, चीनको राष्ट्रिय जनावर पान्डा हो। पान्डाले बाँस खान्छ। पान्डालाई जिस्कायो भने 10 वर्ष जेल सजाय, यदि पान्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चीनले लेखेको छ कानुनमा। अनि हाम्रो देशमा प्रष्ट लेखेको छ, गौवंशको हत्या गर्ने, गाई माताको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय हुन्छ, यो कानुनमा लेखेको छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ। यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर बुझाउँछन् गृहमन्त्रीलाई। यो कुरा याद राख्नुपर्ने छ। हामीले यो आन्दोलन किन गर्यौँ, के का लागि गर्यौँ, यत्रो लाखौँ जनमानस किन ल्यायौँ भने अति गर्नु, अत्याचार नगर्नु। यसो भ्रष्टाचारी पक्रे जस्तो गर्ने, हामी पनि ओहो है पक्रियो कि क्या हो भनेर यसो दिमागले ओहो हो कि क्या हो भनेर हेऱ्यो। जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी, व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी, हस्पिटलमा बिरामी हुँदाखेरि शैयाबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ। सर जय नेपाल भनेछ, भित्रपट्टि गएछ, हजुरको त बालुवाटार जग्गा पर्को काण्डमा यसो नाम सुनेको थियो सर, यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर घुँडा टेकेर आउने यो गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ। कानुन सबका लागि बराबर हुनुपर्छ, यो कुरा याद राख। हामीले संसदमा मात्र आवाज होइन, सडकमा पनि आवाज उठाउँछौँ। भ्रष्टाचारका विरुद्ध, गौहंसाका विरुद्ध आज 36,000 जनप्रतिनिधि पालिरहेछौँ, 884 जना सांसद पालिरहेछौँ, 9वटा छोटे राजा पालिरहेछौँ। यो एउटा राजा छोटे राजा, हजारौँ छोटे राजा भन्दा एउटै राजा कायम छ भनेर हामीले माग गरिरहेका छौँ। हामीले यसमा के बिरायौँ? यो आन्दोलन आज सुरुवात मात्रै हो। आदरणीय मेरा साथीहरू, मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन। तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। आज 74% क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने, 94% वैदिक सनातन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने, यसको प्रश्न चिन्ह खडा भएको छ। फेरि बेला बेला गर्ने सुन्छु म, लमक्क टिका लाउँछन् यहाँबाट अनि पूजा पनि गर्छन्। कहिले कहिले यसो देख्छु पशुपतिनाथ र पाथिभरातिर कुदिया देख्छु, टिका लाउँछन्। जब हिन्दूहरूमाथि अत्याचार हुन्छ, जब हिन्दू धर्ममाथि धावा बोलिन्छ, त्यतिखेर अह बोल्नु हुँदैन, मुख टप्पक्क टाल्छन्। तिनीहरू हिन्दू होइनन्।
आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ। यति भन्दै म टाढा सक्न लागेँ, मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। अरू नेताहरू हुनुहुन्छ, वरपर तलका दाजुभाइहरूले सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ। हामी 884 जना सांसद पाल्न सक्दैनौँ, यसलाई खारेज गर्न पर्छ, यो खारेज गर्न पर्छ। 1 2 3 योका साथ हामी जानुपर्छ। हामी पाल्न सक्दैनौँ। हामीले अहिले पनि यो देशमा बिजोग छ, 298% सम्म जनताले कर तिरे भने केही पनि पाउँदैन। त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई। संसदबाट चुनेको प्रधानमन्त्री होइन, जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई। त्यो हामी अवस्थामा छौँ। हामीलाई राष्ट्रपति होइन, हामीलाई राजा चाहिन्छ। राष्ट्रपतिले देश सुरक्षा गर्न सक्दैन। ल यति भन्दै भ्रष्टाचार व्यतिथिको विरुद्धको यो आन्दोलन कायम राखौँ। ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँ त खै कतिको जोस छ, हात उठाउँ। र पर्पा आवाज आएन, यति आवाजले त हुँदै हुँदैन। र पर्पा, र पर्पा। हस्, जय राष्ट्र।